ल यति बेला चाहिँ म बुटोलमा छु। अनि त्यसपछि यहाँ राखेको छु मैले बाइक चाहिँ। यो बाइक चाहिँ मेरो यहीँ नै रहिरहन्छ। मैले अगाडिको भिडियोमा भनेअनुसार चाहिँ म महेन्द्रनगर जान्छु। महेन्द्रनगरबाट चाहिँ महेशको घरमा बाइक राखेर त्यतैको बोर्डरबाट चाहिँ म इन्डिया छिर्ने सोच गरेको थिएँ। तर हिजो यहाँसम्म आइपुग्दा चाहिँ यस्तो गाह्रो भयो मलाई है, जिउ दुखेर पुरै त्यो अफरोड बाइक चलाउँदा चलाउँदा। त्यसले गर्दा चाहिँ मैले त्यो प्लान ड्रप गरेर यतै सुनौली बोर्डरबाटै छिर्छु भनेर सोचेँ मैले। यहाँबाट जाँदाखेरि अर्को एउटा प्लस पोइन्ट चाहिँ के हुने भन्दाखेरि मेरो एक दिन बस्ने भयो। नभए आज चाहिँ म पुरै राइड गरेर महेन्द्रनगर पुग्नुपर्ने हुन्थ्यो। त्यसको सट्टा म आज सिधै यहीँबाट गाडी चढ्यो भने भोलि बिहानसम्म मजाले पुग्न सक्छु। त्यसले गर्दा यहीँबाट गाडी चढ्ने मैले डिसाइड गरेँ। सो म अहिले जाँदैछु बस पार्क। लास्ट टाइम मैले केदारनाथ जाँदाखेरि जहाँबाट गाडी चढाएको थिएँ त्यहीँबाट नै गाडी चढ्दैछु। अनि केदारनाथ जाँदाखेरि चाहिँ मैले 2500 रुपियाँ आइसी तिरेको थिएँ भने अहिले चाहिँ 2100 आइसी मात्रै तिरेको छु। त्यसमा चाहिँ अलिकति कस्ट कटिङ भइसक्यो मेरो। हिजो आउने बित्तिकै चाहिँ मैले टिकट काटेँ, टिकट काटेर आइसी पनि एक्सचेन्ज गरिसकेँ। लास्ट टाइम यता बनारस जाँदाखेरि चाहिँ बोर्डरमा एक्सचेन्ज गर्दाखेरि चाहिँ हामीलाई 500 रुपियाँ एक्स्ट्रा ल्याएको थियो क्या। त्यसले गर्दा यतातिर एक्सचेन्ज गर्दा चाहिँ अलिकति सस्तो 150-200 रुपियाँमा हुँदो रहेछ। सो आइसी पनि एक्सचेन्ज गरेँ, टिकट पनि काटेँ। 12:30 बजेको गाडी छ, 12 बजीसम्म आइपुग्नु भनेको छ। म अलिकति अगाडि नै गएर बसिरहन्छु। सो त्यही नै हो हाम्रो यात्रा टुङ्गनाथ महादेवतर्फ, संसारकै सबभन्दा अग्लो महादेव थान अनि पञ्चकेदारहरूमध्ये एक पनि पर्छ टुङ्गनाथ महादेव। सो तपाईँहरू पनि यात्रामा जोडिनु होला अनि म सँगसँगै घुम्नु होला। हर हर महादेव। एकछिनको रिक्सा राइड पछि चाहिँ म अहिले इट्टाभट्टी चोकमा आइपुगेको छु, खलङ्गा एन्ड सुपादेउराली टुर्स प्राली। अब एकछिन यहाँ वेट गर्नुपर्छ, त्यसपछि चाहिँ गाडी आउँछ। यहाँबाट कहाँ कहाँको गाडी जान्छ भन्नु?
यहाँबाट सिर्फ हरिद्वार, ऋषिकेश, देहरादून।
ल हरिद्वार, ऋषिकेश, देहरादुनको टिकट चाहिन्छ भने चाहिँ यहाँ आउनु होला दाइकोमा होइन। हरिद्वारबाट टुङ्गनाथ जाने गाडी चाहिँ लगभग 9 बजेसम्म मात्रै जाँदो रहेछ। अनि त्यहाँनिर मलाई अर्को एउटा तनाव छ कि अब 9 बजेभन्दा अगाडि पुग्यो भने त्यो गाडी भेट्न सकियो, नत्र भोलिको फुल डे वेस्ट हुनेवाला छ। त्यही भएर मेन कुरा चाहिँ अब अलिकति चाँडै पुग्यो भने चाहिँ उता टुङ्गनाथ जाने गाडी पाउँछ, नभए चाहिँ होल डे वेस्ट हुन्छ, होल डे हरिद्वारै बस्नुपर्ने हुन्छ। कुन चाहिँमा राख्ने हेर्नु त, यो दाइले नम्बर चेन्ज गरिदिनु भएको छ, सिट नम्बर।
Seat number 1 2।
यो यसमा यता भित्तामा। हस्, thank you दाई। त्यति बेला चाहिँ म गाडीमा छिरिसकेको छु अनि यही नै हो गाडी चाहिँ। मलाई खासमा अगाडि टिकट काट्दाखेरि चाहिँ ऊ पछाडितिरको सिट दिनुभएको थियो, अनि त्यो दाइले कुरा गरेर चाहिँ भिडियो खिच्दै जानु भनेर यहाँको सिट दिनुभएको छ। सो thank you दाइलाई चाहिँ, ऊ त्यहाँ फोन गर्दै हुनुहुन्छ।
दिउँसोको करिब 1 बजे बुटोलबाट गाडी अघि बढ्यो। केदारनाथ जाँदा बुटोल हुँदै सुनौली बोर्डर पार गर्दै हरिद्वार पुगेको थिएँ, तर यो पटक भने गाडी सुनौली बोर्डर नभई रुपेडिया बोर्डरबाट इन्डिया जाँदै थियो। मलाई अर्को एउटा चुनौती के थियो भने बुटोलबाट नोभेम्बर 1 मा इन्डियातर्फ लागेँ। उता उत्तराखण्ड पर्यटनले नोभेम्बर 4 मा टुङ्गनाथ महादेवको ढोका बन्द गर्ने सूचना निकालिसकेको थियो। मैले जसरी पनि नोभेम्बर 3 सम्म त्यहाँ पुगेर दर्शन गरिसक्नुपर्ने थियो, नत्र अर्को सिजन नभई मन्दिरको ढोका खुल्ने थिएन। हरेक वर्ष इन्डियामा अग्ला उचाइमा रहेका शक्तिपीठहरू जाडो सुरु भएसँगै बन्द रहने गर्छन्। त्यसैले तपाईँहरू पनि कुनै तीर्थ गर्दै हुनुहुन्छ भने मन्दिर खुल्ने र बन्द हुने सूचना पहिले नै लिनुहोला। यो सूचना तपाईँहरूले सम्बन्धित ठाउँको वेबसाइटबाट लिन सक्नुहुनेछ। उदाहरणको लागि केदारनाथ र टुङ्गनाथ महादेवको सूचना तपाईँहरूले उत्तराखण्ड पर्यटनको वेबसाइटमा हेर्न सक्नुहुनेछ। बुटोलबाट हिँडेको 4 घन्टामा हामी नास्ता गर्न रोकियौँ।
लगभग 4 घन्टा भयो हामी हिँडेको चाहिँ। त्यतिखेर चाहिँ हामी अमेलियामा अब खाजा खानको लागि रेडी हुँदैछौँ। हाम्रो रेडी हुँदैछ खाजा खानको लागि।
नास्ता गरिसकेपछि यात्रा फेरि अघि बढ्यो हरिद्वारतर्फ। अनि त्यसको केही बेरमा रुपेडिया नाका पुगे। रुपेडिया नाकामा सुरक्षा जाँच एकदमै कडा थियो। सर्वप्रथम सबै यात्रु गाडीबाट झरेर आफ्नो आइडी लिएर सेक्युरिटी स्क्यान गर्यौँ। त्यसपछि सबैजनाको झोला पनि स्क्यान भयो। तपाईँहरू पनि यदि बोर्डर पार गर्दै हुनुहुन्छ भने अनिवार्य आइडी बोक्नुहोला अनि ब्यागमा के के सामान राख्ने एकदमै सोच विचार गर्नुहोला। बुटोलबाट निक्लेको करिब 19 घन्टामा म हरिद्वार पुगेँ।
ल यति बेला चाहिँ 8:15 भयो। म चाहिँ अहिले हरिद्वार आइपुगिसकेको छु। अब यहाँबाट चाहिँ बस स्ट्यान्ड जानुपर्छ मेन चाहिँ। यहाँबाट म अब टुङ्गनाथ महादेवतिर लाग्छु। अनि यहाँ ब्रदरहरू भेटेको छु मैले। हजुर चाहिँ कहाँबाट आउनुभएको? नेपालगञ्जबाट आउनुभएको छ। अनि उहाँहरू तपाईँहरू पनि बस पार्क जाने होइन? उहाँहरूले चाहिँ मलाई गाडीसम्म पुऱ्याइदिन्छु भन्नुभएको छ। अब उहाँहरूसँगै पछि पछि लाग्छु म चाहिँ। ल चलिदिउँ। हजुर म त उहाँहरूकै पछि पछि हो, मलाई केही थाहा छैन।
गाडीमा जाउँ कि? गाडीमा जाउँ कि हिँडेर? हिँडेर टाइम लाग्ने हो।
होइन अटोमा जाउँ न, होइन जाउँ। कितने में होगा?
सबका 150 रुपया।
बस पार्क होइन?
हाँ बस पार्क। सबका 150। 500 का। 10 रुपये कहाँ इधर नो एंट्री है, उधर से जाएगा घूम के गाड़ी।
अरे क्यों एंट्री नहीं है?
वो देखो बोर्ड लगा हुआ 100 होता, 100 लेता था सुबह सुबह बोले।
100 रुपियाँमा लाग्दो भैया, 100 रुपियाँमा।
अरे सुबह पौने का टाइम है, 100 रुपया घाटा नहीं है, चलो।
चलना है तो चलो, बाद में पछताना पड़ेगा।
ल अब चाहिँ हामी बस स्ट्यान्डतिर जाँदैछौँ। अनि ब्रदरहरूले भनेअनुसार चाहिँ गाडी पाउँछ भनेर भन्नुभएको छ। कति बजीसम्म पाउँछ अरे गाडी? 10-11 बजीसम्म पाउँछ भनेर भन्नुभएको छ। Let's see.
हो जाने हो
ल यो बस स्टपमा आइपुगेका छौँ। अनि यहाँ ब्रदरले चाहिँ गाडी खोजिदियो भन्नुहुन्छ। अब गाडी भेट्दैछौँ हामी। कुन गाडीमा जान्छौँ चाहिँ थाहा छैन अहिलेसम्म।
त्यहाँ कुण्ड 3 बजे पुगाउँछ अरे आज।
कुन 3 बजे पुऱ्याउँछ भने चाहिँ आज माथि पुगिन्छ होला है, चोप्टासम्म पुग्यो होला।
हजुर
ल भनेपछि अहिले 9 बजे चाहिँ कुण्डको गाडी जाँदैछ अरे। अब कुण्डको गाडीमा हामी जाँदैछौँ।
गौरीकुण्ड में क्या है, गौरीकुण्ड,
यो चाहिँ गौरीकुण्डको
गौरीकुण्ड को कुण्ड
बैठ जाओ भैया सोनप्रयाग।
कुण्ड में उतार लीजिएगा। हाँ
कुण्ड यो जाएगा तुंगनाथ।
चोपटा जाना है, चोपटा जाना है, कुंड में उतार लीजिएगा। ल जानु
टिकट कतिखेर काट्ने हो त यहाँ अब?
टिकट यहीँ भित्रै काटिहाल्छ नि होइन?
ल धन्यवाद हजुरहरूलाई। ल ल Thank you.
त्यही गर्नु ल। सही और बैग में चैन।
ल हस् हस्।
कुण्ड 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 में उतार देना, कुण्ड कुण्ड ल है।
कुण्ड कहाँ पर बैठौँ भैया?
बैठ जाओ यहाँ बैठा दिया, इनके साथ कितने लोग हैं?
एक
ये बैठ जाओ, इनके साथ बैठ जाओ यहाँ पर।
ल
आपके साथ कितने लोग हैं? चार है।
ल यही नै हो, गाडी चाहिँ पाइयो।
दो इसमें बैठे हैं, दो इसमें।
अब सिट पनि पाइयो, अगाडि नै सिट पाइएको छ। भैया कितने बजे जाएंगे ये? 9 बजे। कुण्ड कितने बजे पहुँच जाएंगे?
3 बजे, 3:30 बजे।
3 बजे। ल अब यहाँबाट हिँडेर 9 बजे हिँडेर चाहिँ हामी 3 बजेतिर चाहिँ कुण्डमा पुग्छौँ।
गाडी भरिन्जेल कुरेपछि करिब 9 बजेतिर म अघि बढेँ कुण्डतर्फ। मैले धेरै भिडियोहरूमा कुण्डको गाडी 9 बजेसम्म मात्र पाइन्छ भन्ने सुनेको थिएँ, त्यसैले गाडी पाइने हो कि होइन, छुट्ने हो कि भन्ने दुविधा अघिल्लो रातभरि नै मनमा थियो। गाडी छुटेको खण्डमा म त्यस दिन हरिद्वार बस्नै पर्ने हुन्थ्यो र मन्दिर पुग्न अझै ढिला हुन्थ्यो। भाग्यवश बुटवलबाट हरिद्वार झरेर बस पार्क पुग्ने बित्तिकै गाडी पाएँ। केदारनाथ र तुंगनाथ महादेव जाँदा कुण्ड भन्ने ठाउँसम्म एउटै बाटो यात्रा गर्नुपर्छ। त्यहाँबाट भने बाटो छुटिएर देब्रेतर्फ जाँदा केदारनाथ र दाहिनेतर्फ जाँदा तुंगनाथ महादेव पुगिन्छ। पहाडको बाटो साँगुरो छ, तर पिच भएको कारण यात्रा त्यति कठिन हुँदैन। एकतर्फ म मन्दिरको नजिक पुग्दै थिएँ भने अर्कोतर्फ मन्दिर बन्द हुने घडी पनि नजिक नजिक पुग्दै थियो। हरिद्वार झर्ने बित्तिकै कुण्डको लागि गाडी पाए जस्तै कुण्ड झर्ने बित्तिकै चोप्टासम्म पनि सेयरिङ ट्याक्सी मैले जसरी पनि पाउनै पर्ने थियो।
करिब 6 घन्टा जतिमा चाहिँ म अहिले यहाँ कुण्ड भन्ने ठाउँमा आइसकेको छु। यहाँसम्म चाहिँ गाडीले ल्याइदियो। अब यहाँबाट चाहिँ केदारनाथ जाने र हामी चोप्टा जाने बाटो छुटिन्छ। गाडी बुझ्छु है पहिला सुरु चाहिँ।
अरे मेरो गाडी मान्छे नि यार। आपने कहाँ जाना है?
उखीमठ, उखीमठ कहाँ से जाएंगे? उखीमठ
सामने मिलेगा, सामने जाओ।
भैया आप कहाँ जा रहे हो? उखीमठ, उखीमठ किधर से जाएंगे
अरे भाई मैं 10 आदमी
भैया? उखीमठ किधर से जाएंगे? केदारनाथ चाहिँ यताबाट जाँदो रहेछौँ अनि तुंगनाथ चोप्टा चाहिँ हामी उताबाट जान्छौँ।
हरिद्वारबाट 6 घन्टा लगाएर कुण्ड पुगे। महादेवको कृपाले सेयरिङ ट्याक्सी पनि पाइहालेँ। त्यहाँबाट करिब 3-4 घन्टा लगाएर म चोप्टा पुगी छाडेँ। बुटवलदेखि हरिद्वार, हरिद्वारदेखि कुण्ड र कुण्डदेखि चोप्टासम्म मेरो निरन्तर यात्रा जारी रह्यो।
ओके फाइनल्ली चोप्टा आइपुग्यो। देख्न सकिन्छ एकदमै क्राउड छ यहाँ। अनि तलबाट आउन चाहिँ 1.5 घन्टा लाग्ने भए पनि बाटोमा जाम परेर रहेछ क्या, त्यसले गर्दा चाहिँ एकदमै टाइम लाग्यो। अब चाहिँ लज खोज्नु पऱ्यो, लज खोजेर मस्त बास बस्नु पऱ्यो। अब हिजो बेलुकादेखि अहिलेसम्म गाडीको गाडीमै हो क्या। हिजो 12 बजे बुटवलबाट स्टार्ट गरेदेखि अहिले यहाँ चोप्टा आइपुगेँ, यति बेरसम्म गाडीको गाडीमै भयो क्या। ल त्यही नै, अब चाहिँ रुम खोज्छु अनि भोलि हामी ट्रेक सुरु गर्ने भनेको चाहिँ यहाँबाट हो, यो गेटबाट। ल फाइनल्ली हामी चाहिँ रुममा आइसकेका छौँ। अनि रुममा चाहिँ अब म एक्लैलाई अलिकति गाह्रो हुने भएर 3जना यहाँ साथीहरूसँग मैले टिमअप गरेर चाहिँ अब यो रुम ल्याएको छु। अनि साथीहरू चाहिँ दिल्लीबाट रहेछ।
भाई मेरा नाम अनिकेत है, मैं दिल्ली से हूँ। मैं गिटार बजाता हूँ, ये भी बताओ।
है यार
मैं गिटार बजाता हूँ, ये भी बताओ।
और आपका?
भाई मेरा नाम राज गुप्ता है, मैं बॉक्सिंग करता हूँ, स्टेट सिल्वर मेडलिस्ट।
ओ
भाई मेरा नाम यश है, मैं इससे बॉक्सिंग सीखता हूँ और जिम भी करता हूँ, मैं कैलिस्थेनिक्स भी करता हूँ। मैं 180 की डेडलिफ्ट है मेरी।
180 की डेडलिफ्ट है।
और क्या करता हूँ मैं, कॉलेज जाता हूँ मैं, सेकंड ईयर में हूँ, ड्यू दिल्ली यूनिवर्सिटी।
ठीक है। तो कल सुबह हम कितने बजे ट्रेक करेंगे?
हम आज रात में करेंगे, हम
नहीं, मिडनाइट करेंगे, मिडनाइट करेंगे, एक
रात में करेंगे।
1:30 बजे तक निकल जाएंगे मैक्स।
रात के 1 बजे।
मैंने केदारनाथ भी मिडनाइट में किया था, सो ये ट्रेक भी मिडनाइट में करेंगे, ठीक है। सो कल सुबह मिलेंगे,
सनराइज देखना।
ओके।
Bye bye.